२०३६ सालसम्म नेपालबाट विदेशमा चामल निर्यात हुन्थ्यो। त्यस वर्ष मात्र २४ करोड ३८ लाख ६३ हजार रुपैयाँको चामल भारतमा निर्यात गरेको कृषि विभागको तथ्याङ्क छ। त्यसअघि नेपालले भारतसहित सार्क राष्ट्र, मलेसियादेखि अमेरिकासम्म निर्यात गर्ने गरेको थियो। तर २०३६ यता नेपालले निरन्तर चामल आयात गरिरहेको छ। २०३६देखि २०६८ सालसम्म नेपालको जनसङ्ख्या २८ प्रतिशतले बढेको छ भने धान उत्पादन ३ प्रतिशतले मात्र बढेको छ। यो आर्थिक वर्षको ११ महिनासम्मको तथ्याङ्क अनुसार ३१ अर्ब २ करोड ४८ हजार रुपियाँ बराबरको चामल आयात भएको छ।
कुल हामीलाई जति आवश्यकता हो नि, त्यो आवश्यकताको लगभग त्यो 12% मात्रै हो आयात भएको चाहिँ। अब त्यसलाई कति ठुलो मान्ने, अब त्यो 12% कमै त होइन, तर हामीलाई जति चाहिन्छ नि चामल, त्यसको चाहिँ करिब 12% जति मात्रै हाम्रो आयात हुने हो। त्यसमाथि पनि अर्को के छ भन्नुहुन्छ तथ्याङ्क भन्नुहुन्छ भने, यदि हामीले यहीँ उत्पादन भएको मोटा र मध्यमको होइन हामीले सेवन त्यसको उपभोग बढी गर्ने हो भने, पछिल्लो 10-12 वर्षको कुरा गर्ने हो भने 1-2 वर्ष बाहेक अरू वर्ष चाहिँ हामी सरप्लस भन्छ नि, हामीलाई पुगेको छ।
धान खेतीका लागि सरकारी अनुदानमा कमी, सिँचाइ अभाव, खेतीयोग्य जमिनको नाश, वैज्ञानिक कृषि प्रणालीमा प्रवेश गर्न नसक्नु, उत्पादन बढाउन नसक्ने कारण मानिएको छ। आर्थिक वर्ष २०७५-७६मा ५६ लाख १० हजार मेट्रिक टन धान उत्पादन भएको थियो। नेपालमा वार्षिक कुल ६२ लाख मेट्रिक टन धान खपत हुन्छ। यसअनुसार अझै ६ लाख मेट्रिक टन धान उत्पादन कम देखिन्छ। सरकारले कृषि उत्पादन वृद्धि गर्नका लागि प्रधानमन्त्री कृषि जोन कार्यक्रम लागू गरेको छ। तर यो कार्यक्रममा धान उत्पादनलाई कम महत्त्व दिएको जानकारहरू बताउँछन्।
किसानले समयमा नै बिउ नपाउने, बिउ पाए पनि गुणस्तरीय नहुने, त्यसमा फलहरू नफल्ने, किसानले त्यतिकै दुःख पाउने, समयमा नै हामीले सिँचाइको जो व्यवस्थित नभएर सिँचाइहरू नभएको कारणले समयमा नै किसानहरूले आफ्ना बालीहरूलाई लाउन नपाउने र फेरि पनि किसानले जति दुःख गरेर काम गरेका हुन्छ फेरि बजारमा जुन मूल्य पाउनुपर्ने हो किसानले पाइरहेको छैन।
अहिले हामी रोपिरहँदाखेरि पनि यो पानी यहाँ तल खोल्साबाट तानेर रोपिरहेका छौँ। हाम्रो नम्बर 1 सिँचाइको प्रचुर मात्रामा सिँचाइको सुविधा हामीले पुर्याइरहन सकेका छैनौँ। दोस्रो कुरा, बेला बखत अब नेपाल सरकारले अनुदानमा उपलब्ध गराइएको मल वितरण प्रणालीमा बिचौलियाहरूको खेल भएको हामीले पाएका छौँ।
अहिले देशभर १५ लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। त्यसमध्ये ६५ प्रतिशतमा सिँचाइ छैन। असार १५सम्म ५०% रोपाइँ सकिनुपर्छ। तर यस वर्ष मनसुन ढिलो गरी सुरु भएकाले अहिलेसम्म १२% रोपाइँ भएको छ।
यो जलवायु परिवर्तनसँग जुझ्ने पनि हो। अब यसको लागि पनि हाम्रो केही प्रविधिहरू विकास भएको छ। हेर्नुहोस्, जस्तै अब हाम्रो सुक्खा सहन सक्ने जातहरू निस्किएको छ होइन, सुक्खा सिरिजको जातहरू 1, 2, 3, 4, 5, 6 सम्म छ सिरिज, सुक्खा 1 सुक्खा 2 गरेर 6 सम्म छ। त्यसै गरिकन अब यो पोहोर साल यहाँले थाहा पाउनुभयो, पूर्व मध्य तराईमा हाम्रो निकै ठुलो होइन बाढीको प्रकोप भयो अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष होइन डुबानमा पर्यो। त्यो डुबान सहन सक्ने जातको पनि विकास भएको छ हामी कहाँ होइन, स्वर्ण सब 1, 2 भन्ने त्यस्तो जातहरू छ। अब भएन भनेर प्रविधिले फड्को त मारेकै छ।
पछिल्लो समय गाउँघरमा फापर, कोदो, मकैको ढिँडो, च्याख्ला खाने चलनलाई चामलले विस्थापित गरेको छ, जसले गर्दा चामलको माग बढेको विज्ञहरू बताउँछन्। यस वर्ष ब्राउन राइस मात्र ३ करोड ८५ लाख रुपियाँको भित्रिएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।